Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूकोमा आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो भनेको इन्फर्मेसन भन्दा पनि आज मेरो डे अफ रहेको छ। त्यो कारणले गर्दाखेरि आज राइस कुकर चाहिँ बिग्रेको 2-3 दिन भइसक्यो, टाइम नभएर बनाउन जान पाएको थिएन। त्यो कारणले गर्दाखेरि आज चाहिँ गएर राइस कुकर बनाउने ठाउँमा जानु पर्यो। र यो राइस कुकर चाहिँ मैले नेपालबाटै लिएर आएको थिएँ र यहाँ चाहिँ बनाउन पनि लास्टै दुःख हुन्छ कि यहाँ किनेको सामानहरू, यहीँ इलेक्ट्रोनिक सामानहरू किन्नुभएछ भने वारेन्टी ग्यारेन्टी हुन्छ। त्यो वारेन्टी ग्यारेन्टी भयो भने तपाईँले त्यहीँ तपाईँसँग बिल छ भने किनेको बिल चाहिँ सेभ गरेर राख्नु होला। अनि बिल छ भने चाहिँ त्यहीँ रिटर्न गरेर उनीहरूले चाहिँ नयाँ दिन्छ अथवा बनाएर दिन्छ होइन। तर चाहिँ अब उता नेपालबाट लिएर आएको सामानलाई चाहिँ बनाउन चाहिँ हल्का झ्याउ छ कि यहाँ सर्भिस सेन्टर खोज्नै झ्याउ हुने। अब म बस्ने ठाउँको नजिक चाहिँ एउटा चाहिँ रिपेयर सेन्टर चाहिँ पाएको छु, त्यहीँ गएर एकचोटि देखाउनु पऱ्यो अब के कस्तो भन्छ, के कति भन्छ होइन। र यहाँ पनि राइस कुकर किन्ने हो भने यहाँको हिसाबले राम्रो खालको किन्यो भने लगभग 5000 जति पर्छ राइस कुकर। अनि 5000 भनेको झन्डै झन्डै नेपालको 7500 जति महँगो नै छ है इलेक्ट्रोनिक सामानहरू। त्यो अनुसारले अब हेरौँ बनाएको कति लिन्छ। बनाएको चाहिँ एटलिस्ट थोरैमा बन्यो भने ठिक छ होइन, नभए भने त नयाँ लिएको ठिक हो होइन, नयाँ लिनुपर्छ नयाँ भने। अब हेरौँ कति कति के भन्छ, अब बन्छ कि बन्दैन त्यो अनुसारले। त्यो चाहिँ मेन भनेको चार्ज गर्नेको त्यो चार्ज गर्ने त्यो प्लग लगाउनु चाहिँ भित्र पसेको छ। प्लस चाहिँ एकचोटि चाहिँ पहिला चाहिँ मैले खोलेर बनाएँ, त्यो चाहिँ ठिकै भयो, सुपर ग्लु यताउति टाँसेर गरेर भयो, चलिरहेको थियो। अहिलेको पालि चाहिँ बनाउन खोजेको तार जोडेँ, सुपर ग्लु लगाएर उस गरेँ, तार पनि ठिकै थियो, तर चाहिँ बनेन। हिटिङ प्याडै गयो जस्तो मानेको छु। त्यो हिट गर्ने कुरै चाहिँ तातेन कि, लाइनै देखाएन, लाइन आएको छ तर चाहिँ तातो तातो भएन कि। त्यो अनुसारले गर्दा एकचोटि गएर देखाउनु पऱ्यो के कस्तो हुन्छ। बन्यो भने ठिकै छ, नयाँ भने चाहिँ नयाँ किन्नुपर्छ। र त्यसै गरी चाहिँ सोनित भाइ हजुरलाई थाहा होला, पहिला मैले भिडियो बनाएको पनि थिएँ होइन। सोनित भाइको चाहिँ सामान आएको छ युएसएबाट होइन, भेनाजुले पठाइदिनु भएको सामान। अब त्यसको बारेमा चाहिँ अहिले सोनित भाइ आइसकेपछि भन्छु। यहाँ पनि कोरियर गर्दाखेरि, कोरियर गरेर पठाउँदा के कस्तो समस्या भोग्नुपर्छ अथवा हल्का ध्यान दिनु होला भन्ने चाहिँ कुरा चाहिँ म अहिले भाइ आइसकेपछि भाइको सामान लिन जाने बेलामा भन्ने नै छु। ल अहिले यहाँ जानु पऱ्यो, माथिपट्टि छ बस, बस लाग्ने ठाउँ चाहिँ माथिबाट बस लिनु पऱ्यो, अनि त्यो अनुसारै जानु पऱ्यो। र म बस्ने ठाउँ चाहिँ यस्तो रहेको छ है। यो चाहिँ बेलग्रेडभित्रै पर्छ, बेलग्रेडबाट हल्का टाढा त छ तर चाहिँ ठाउँ चाहिँ हल्का हिल स्टेसन जस्तो टाइपको छ कि, हिल स्टेसन जस्तो ठाउँ चाहिँ। यता यता पहाड छ, उता मासतिर पुरा, उता मासतिर चाहिँ पुरा डाँडाहरू छ। यहाँ चाहिँ वल्टर छ होइन। ठाउँ यस्तो छ, उकालो उकालो छ होइन। घरहरू पनि राम्रो राम्रो छ। यो चाहिँ अगाडिको चर्च रहेको छ र सबै रातै रातो युरोप स्टाइलको घर सबै होइन। राम्रो छ यो ठाउँ चाहिँ। तर चाहिँ म पहिला बसेको ठाउँभन्दा हल्का झ्याउ लाग्छ हो, जे भए पनि उता बसेको आनन्द भइरहेको थियो होइन। र अहिले यो ठाउँमा चाहिँ हल्का झ्याउ चाहिँ लाग्दो रहेछ। जे भए पनि पहिला बसेको ठाउँ चाहिँ सेन्टरमा पनि थियो, त्यो भएर चाहिँ सबै कुराले ठिक लाग्थ्यो। हल्का खोलाको छेउ थियो, चिसो हावा यस्तो हुन्थ्यो। अहिले त युरोपमा अहिले त्यसै पनि गर्मी बढिरहेको छ होइन। अनि अझै विशेष गरी अब खोलाको छेउमा हुँदाखेरि चाहिँ हल्का चिसो हुन्थ्यो, तर अहिले चाहिँ यतापट्टि अब खोला त छ, अलि टाढा छ, तर चिसो जस्तो फिलै हुँदैन, गर्मी नै लाग्छ। माथि गएर बस सिस्टम, बस लिनु पऱ्यो अनि जानु पऱ्यो। ल अहिले एकछिनपछि देखाउँछु के कस्तो छ है त, के कस्तो हुन्छ मेरो राइस कुकर। राइस कुकर चाहिँ के कस्तो हुन्छ। बोल्दा बोल्दा माथि उकालो चढ्दाखेरि सास नै फुलिसक्यो, गर्मी पनि भइसक्यो। ए म्याप हेरे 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 म्याप हेर्दा हेर्दा दुईवटा बस चेन्ज गर्न पर्यो। यसरी म्याप हेर्दै आउनुपर्छ, के गर्ने, म्याप हेऱ्यो त्यो अनुसारले म्याप हेरेर अब यहाँ चाहिँ कतापट्टि छ झर्ने, फेरि कता तल झर्ने यहाँबाट 1 मिनट तलपट्टि देखाएको छ, बाटै छैन कि यहाँबाट जाने। फेरि त्यो डाँडा छ उतापट्टि पुरा तल उठ्छ, डाँडा डाँडा टुप्पोमा आइएछ, पुरा हावा चलेको चिसो गर्छ। म्यापै म्यापको भरमा पनि हिँड्न झ्याउै हुने कि। अब यहाँ तल देखाएको छ, यहाँ तल झर्न पऱ्यो। अरू देखाउँछु नि, बाटै उल्टो आयो क्या हो, कसरी झर्ने यो बाटो, ल यहाँबाट झर्न पर्ने जस्तो छ। यस्तो छ ठाउँ डाँडाको। म चाहिँ यो राइस कुकर बनाउनु गएको, जुन ठाउँमा लोकेसन गएँ त्यो अनुसारले चाहिँ त्यहाँ चाहिँ सप पनि छैन, केही पनि छैन, यत्तिकै भयो। म त्यसै फर्केर आएँ, त्यसै थकाइ मात्रै लाग्यो, बनेन। अब हेर्न पर्ला अब कताबाट बनाउन मिल्छ, केही ठेगान छैन। यहाँ चाहिँ इलेक्ट्रोनिक सामान चाहिँ बनाउन झ्याउ, मेन भनेको जुनबाट किनेछ बरु त्यही किनेको ठाउँमा चाहिँ दिन चाहिँ सजिलो हुँदो रहेछ, यसरी चाहिँ लास्टै झ्याउ हुँदो रहेछ। अनि यही फर्केर आउने बेलामा यही भाइ आयो, सोनित भाइ चाहिँ भेट भयो होइन, सोनित भाइ आए। अनि सोनित भाइको अनि ऊ पनि भर्खर ड्युटीबाट आएको, अनि उसको के हो भने चाहिँ होइन, ल तिमी भन्देऊ न छोटकरीमा के भयो खास भने चाहिँ होइन, खास कोरियरको हिसाबमा चाहिँ के भयो मेन भन्ने कुरा के, यहाँ चाहिँ समस्या के भयो भने?
कुरियरमा एकदम झ्याउ रहेछ यहाँको चाहिँ है। सर्बियामा चाहिँ एकदम गाह्रो रहेछ कुरियरको लागि चाहिँ। डेलिभरी गरेपछि मलाई उतैको जस्तो हुन्छ, नेपालकै जस्तो हुन्छ होला, पैसा लाग्दैन जस्तो लागिरहेको थियो। तर वहाँबाट पठाउँदाखेरि जति सामान जति पैसा दिएर पठाएको
जस्तो युएसएबाट पठाएको सामान चाहिँ यहाँ आउँदा
$100 दिएर पठाएको, यहाँ पनि त्यति नै लाग्न गयो। त्यही भएर अब सर्बिया बस्ने साथीहरूले चाहिँ कुरियर चाहिँ नमगाउँदै ठिकै छ, बेस्ट आइडिया हो।
के भयो भने उसको चाहिँ के भयो भने सामान चाहिँ लगभग चाहिँ $200 को थियो कि सामान चाहिँ युएसएबाट पठाएको उसको भेनाजुले। के भयो भने उहाँ पनि $171 कोरियरको लागि चाहिँ भनेर चाहिँ त्यो पठाउनुको लागि $171 तिरेर पठायो। अनि यहाँ चाहिँ के छ भने सर्बियाको नियम अनुसार के गर्दो रहेछ भने यो कस्टम ह्यान्डलिङदेखि लिएर कस्टमरहरूको गर्दाखेरि यहाँसम्म आउँदाखेरि प्लस ह्यान्डलिङ फी र कस्टमरहरूको पैसा तिर्नु पर्दो रहेछ कि। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के भयो भने त लगभग $200 सामानको बराबरको यहाँ चाहिँ के हो भने यहाँको 22,473 जति पैसा चाहिँ उसले चाहिँ यहाँ चाहिँ दिनु पर्दो रहेछ कि कस्टम ह्यान्डलिङको गर्दाखेरि। त्यही भएर चाहिँ तपाईँले यदि त्यो अनुसारले गर्नुभयो भने चाहिँ सर्बियामा सामान लिने त्यो अनुसारले सोच्दै कोरियर गर्न चाहनुहुन्छ भने चाहिँ त्यसरी चाहिँ नगर्नु, लास्टै झ्याउ हुँदो रहेछ मेन भन्ने कुरा है। पैसा चाहिँ धेरै कस्टमको लागि ह्यान्डलिङको लागि चाहिँ तिर्नु पर्दो रहेछ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ सकभर चाहिँ त्यो काम चाहिँ नगर्नु होला। यदि मगाउने चक्कर भयो भने, यदि नेपालबाट मगाउनु भएको छ सामानहरू पठाउनु भयो भने पनि तपाईँको यो सर्बियाको टेरिटोरीमा घुसिसकेपछि सर्बियामा जुन चाहिँ कस्टम ह्यान्डलिङ अथवा कस्टमहरूबाट चाहिँ आउँदाखेरि चाहिँ मान्छेले चाहिँ धेरै पैसा तिर्नु पर्दो रहेछ। अब तपाईँले कति भ्यालुको राख्नुपर्छ होइन, 10,000को अथवा $100को त्यो अनुसारले छ भने फेरि तपाईँले त्यही बराबरको जति चाहिँ कस्टम ह्यान्डलिङमा तिर्नुपर्छ। त्यही भएर चाहिँ सकभर चाहिँ नगरेको राम्रो। ल अहिले यहाँ चाहिँ लाइन लाग्नु पऱ्यो, सामान लिनु पऱ्यो, अनि सामान लिएर देखाउने नै छु है। एकैछिन रोक्नु होला। Parcel, I have parcel here. Parcel. I have courier. Package. Yeah, package. Yeah, just a second. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 11। भाइको चाहिँ यहाँ लगभग भन्नुपर्दाखेरि 22,000 कति कति थियो, गर्दाखेरि चाहिँ लगभग कति भयो? 22-23 हजार, लगभग भनौँ 23,000 जतिको यो पार्सल हो। अब गएर घरमा गएर अनप्याकिङ गर्नु पऱ्यो, के के सामान रहेछ मगाएको त्यो अनुसारले। यति चाहिँ सामान चाहिँ झन्डै झन्डै 1 लाख सबै तुलना गर्दाखेरि चाहिँ
मेरो महिनाको खर्च यहीँ लगाइसक्यो।
म एक महिनाको स्यालेरी चाहिँ लगभग 1 लाख जति सखाप भयो भाइको है। 1 लाख जति भन्नाले सबै टोटल गर्दा यो प्याकेजलाई जति खर्च भयो नि त्यो खर्च सबै टोटल गर्दाखेरि झन्डै झन्डै 1 लाख भेट्यो कि। $500 समथिङ, $500, $600 $600 चाहिँ खर्च भयो कि यो उसको लागि चाहिँ त्यतिले। अब सामान कति छ के छ अब भोलि अहिले गएर हेरौँला होइन, के के सामान आएको छ, कपडा सपडा। तर चाहिँ मैले विचार गर्दाखेरि चाहिँ मलाई वाइफले पनि नेपालबाट सामान पठाइदिन्छ ह्यान त्यान भनेर कोरियर गरेर 10,000 जति लाग्छ भनेर चाहिँ त्यसरी चाहिँ पठाउँछु भनेर पहिला पनि भनेको हो होइन। तर चाहिँ मलाई चाहिँ त्यो झ्याउ लाएर चाहिँ कति नै सामान हुन्छ र के नै हुन्छ र भनेर चाहिँ झ्याउ लाएर नाइ भनेर भनेको। यदि पहिला ल पठाइदिनु पठाइदिनु भनेर भनेको भए मैले पनि 10,000मा 10,000को 10देखि 15,000 चाहिँ पैसा तिर्नु पर्दो रहेछ भनेपछि केही नभए 25,000 जतिको घाटा लाग्दो रहेछ भनेपछि त्यसरी चाहिँ झ्याउ हुँदो रहेछ। त्यही भएर सकभर कोरियरबाट मगाउनु भन्दाखेरि यहाँको चाहिँ कस्टम सस्टम क्लियरेन्स यताउतिले गर्दाखेरि चाहिँ सकभर नमगाउनुको मैले चाहिँ फाइदा देखेँ। तपाईँहरू पनि अब यो भिडियो हेर्दै हुनुहुन्छ र मगाउनु सोच्नुहुन्छ भने यो कोरियर गरेर मगाउने काम चाहिँ नगर्नु होला। यहाँ चाहिँ यसरी चाहिँ पैसा चाहिँ धेरै तिर्नु पर्दो रहेछ है त। अब चाहिँ यो कोरियर लियो, मेरो राइस कुकर पनि बनेन, अब रुमतिर जानु पर्यो। रुमतिर गएर यसो हल्का फुल्का केही किनेर अब खानासाना खाएर त्यो अनुसारले जानु पर्ला। ए खानासाना खाएर अब हल्का यसो लगाएर खानासाना बनाउनु पर्ला, अब खानु पर्ला, त्यही गर्नु पर्ला। ए गाह्रो छ हौ, गाह्रो छ जता गए पनि छोराको जिन्दगी भनेको यस्तै हो भनेर भन्थे कि होइन। काँधमा भारी भनेको जे कुराको पनि भारी हुन्छ भनेर भन्थ्यो। त्यस्तै गरी अहिले चाहिँ काँधमा भारी छ होइन, यता अहिले चाहिँ आफ्नो सामानको भारी छ, अलि पछि बिहा गर घर परिवारको भारी हुन्छ होइन। भारी भनेको सबै कुराको भारी हुन्छ, मान्छे भएर जन्मिएपछि भारी चाहिँ जेको पनि भारी बोक्नुपर्छ अरे होइन। जिन्दगी नै त्यस्तै हो, रेस्पोन्सिबिलिटीको भारी हुन्छ होइन। कहाँ उहाँ बसेर हल्लिएर खाए जस्तो हुन्छ। विदेश भएपछि त आफूले कमाउनु पऱ्यो, काम गर्नु पऱ्यो होइन। त्यत्तिकै सजिलो छ भनेर भन्थे मान्छेले होइन, तर सजिलो त छैन जिन्दगी। हामी बस्ने ठाउँ चाहिँ यस्तो रहेको छ है। अब पुरा रातै रातै घरहरू छ, कुवा मासतिर मासतिर टाढा छ, थकाइ लागिसक्यो। यो राइस कुकर पनि बढेर अब फेरि कता के कसरी बनाउने भन्ने कुरा भइसक्यो। यहाँ खोज्दा खोज्दा थकाइ लागिसक्यो, राइस कुकर भएन। यही थियो भाइको सामान लिन जानुपर्ने, मेरो नाममा पठाएको थियो भाइले चाहिँ। भाइको चाहिँ यहाँ चाहिँ लोकल नम्बर थिएन, त्यो कारणले गर्दाखेरि मेरो नम्बर दिएको, आइडीहरू सबै मेरो दिएको, सामान पनि लिएर आइयो। र एउटा चाहिँ सबक सिकियो भन्ने कि एउटा कुरा थाहा भयो भन्ने कुरा, कोरियर गर्दाखेरि चाहिँ लास्टै झ्याउ हुँदो रहेछ। कोरियर गरेर सामान पठायो भने चाहिँ नेपालको जस्तो हुँदो रहेछ। कोरियर गरेर जति चार्ज लाग्यो लाग्यो, त्यसपछि चाहिँ अरू चाहिँ चार्ज तिर्नु पर्थेन, उता चाहिँ उतै एकतिरबाट तिरे हुन्थ्यो, तर यहाँ चाहिँ दुई दुईतिर तिर्न पर्दो रहेछ। यो कुरा बुझ्यो। त्यही भएर यो कोरियर पठाउने काम चाहिँ झन् खर्चिलो खर्चिलो हुँदो रहेछ। मेन त के भने खर्च धेरै हुँदो रहेछ भन्ने कुरा बुझ्यो। त्यही हो आज। अब छुट्टी भएको दिन पनि यसरी छ। अब कपडा सपडा केही धोएको छैन, नुहाएको पनि छैन म। अब गएर हल्का फुल्का कपडाहरू धुनु पर्यो, नुहाउनु पर्यो। दारी सारी काटेको छैन, ए यस्तो छ हालत। दारी सारी काट्नु पर्यो, अनि दारी काटेर त्यही हो, अब खानासाना बनाउनु पर्यो, अब खानु पर्यो। बिहान चाहिँ थोरै खाएको, भोक लागिसक्यो, केही खाइएको छैन। अब गएर खानासाना बनाउने, खाने, अब त्यही हो, अरू के हुने र। अब घरतिर बोल्न पनि हल्का फुल्का राम्रोसँग पाएको पनि छैन छुट्टी भएर पनि। अब गएर घरतिर यसो कुराकानी गर्नु पर्यो, त्यही हो, अरू त के छ र होइन। जिन्दगी यस्तै छ, चलिरहेछ, तनाव टेन्सन उस्तै छ होइन। व्यवहारदेखि लिएर सबै कुरा सम्झ्यो भने टेन्सन लाग्छ। यस्तै हो विदेशी जीवन, घर परिवारबाट टाढा बस्नुपर्ने को तनाव एकातिर, झ्याउ उस्तै, प्लस कामको तनाव एकातिर त्यस्तै, ऋणको भारी एकातिर, टेन्सन त्यस्तै। यस्तो छ जिन्दगी, के गर्ने। ऋणै ऋणमा विदेश आएर पनि टेन्सनै हुँदो रहेछ, ऋण तिर्न नसक्दाखेरि। ऋण भन्ने कुरा त्यस्तै छ, ऋण र घिन त्यस्तै हो कि कसो हिरो? यस्तो छ हालत। हाम्रो यहाँ भरिया दाइ फेरि यसरी बोकेर हिँड्नु परेछ, के गर्ने सामान, एक लाखको सामान रहेको छ। एक लाखको सामान चाहिँ 2 किलो छैन भन्छन्, 1 लाखको सामान चाहिँ सामान बोकेर हिँड्नु परेछ, त्यस्तै छ। तर राम्रो छ हौ, हामी बस्ने ठाउँ चाहिँ हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि राम्रो छ, तर चाहिँ हामी बस्ने ठाउँ चाहिँ राम्रो भएर के गर्ने, हाम्रो रुम चाहिँ त्यति राम्रो छैन। यो कम्पनीले पनि कस्तो खालको रुम लिएर दियो, झ्याउ भइरहेछ। हाम्रो युरो भने धेरै भने 300 युरो हो, केही 250देखि 300 युरो, इलेक्ट्रिसिटी सबै यताउति गर्दाखेरि 300 युरो त कम्पनीले तिर्यो होला। रुम पनि राम्रो ठिकै छ, सबै फेसिलिटी छ, वासिङ मेसिन पनि छ होइन, सबै कुरा छ। तर चाहिँ अलि बढी चिसो छ हाम्रो रुम चाहिँ, अरूभन्दा पनि स्नोफल भएको बेलामा चाहिँ हामीलाई चाहिँ अलि झ्याउ हुन्छ, म्यानेज गर्न पाइएको छैन, त्यस्तै त्यस्तै छ। ड्युटी चाहिँ पहिला चाहिँ 2जना बसिएको थियो बाहिर, म अहिले चाहिँ 2जनामा लगभग 4जना 5जना भइएछ। त्यसले गर्दाखेरि चाहिँ कति बेला सुत्ने कति बेला उठाउने, आउँछन् ड्युटीबाट आयो डिस्टर्ब हुन्छ सबै, यति झ्याउ भइरहेछ के भन्ने, त्यस्तै छ। अब हेरौँ पछि चाहिँ के कस्तो होला। यस्तै छ हाम्रो रुम चाहिँ, तनावै छ, यत्रो बिल्डिङ छ तर के गर्ने यस्तो छ। यहाँबाट जानु पऱ्यो, भित्र छ, मान्छेहरू धेरै छन्, त्यस्तै छ। म्यानेज गर्न पाइएको छैन। रुम पनि त्यस्तै त्यस्तै छ। राति ड्युटीबाट आयो सुत्यो, दिउँसो हुन्छ, अनि फेरि ड्युटी जाने बेला हुन्छ। अब त्यस्तै हो। अब बिहानको ड्युटी भयो भने बिहान गएर थकाइ लागेको हुन्छ, घचरक्कै यसो खाना खाँदा पनि निद्रा लाग्छ। त्यस्तै छ हालत हाम्रो रुमको। ए यस्तो छ, यहाँ कपडा सुकाएको छन् होइन। अब चाहिँ हल्का हेर्दाखेरि बिहान भात पकाएको यस्तै छ हाम्रो रुम। अब यतातिर म्यानेज छैन होइन, सबै लथालिङ्ग छ, त्यही हो है त। भाँडाकुँडा यस्तरी राखिएको छ। अब ल फ्रिज फेरि कसले खोलेर त्यत्तिकै राखेको, फ्रिज पनि छ, पकाउने उस पनि छ होइन। अब यता चाहिँ वासिङ मेसिन पनि छ, ठिकै छ ओभरअल होइन, तर चाहिँ अलि बढी चिसो हुन्छ यो रुम चाहिँ, त्यति हो। ल आजलाई यति नै, आजको दिन चाहिँ यस्तै भयो होइन। अब खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो, त्यही अनुसारले। See you in next video, bye bye. अब इन्फर्मेटिभ भिडियो आउनेवाला नै छ, म बनाएर हाल्नेवाला छु। के कस्तो जिज्ञासाहरू छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र इन्फर्मेटिभ भिडियोलाई मात्रै बढी चाहिँ हेर्ने वाच गर्ने अनि चाहिँ त्यो पनि नगर्नु होला। यस्तो डेली भ्लगहरू अथवा चाहिँ नर्मली लाइफको भिडियोहरू छ, स्ट्रगलहरू छ होइन, त्यसलाई पनि माया गरिदिँदै गर्नु होला, सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। र नर्मली भिडियोहरूमा पनि कस्तो खालको भोगाइहरू छ होइन, सर्बियामा कस्तो खालको भोगाइहरू छ, के कस्तोहरू नर्मली केही केही कुराहरू तपाईँलाई इन्फर्मेसन दिइरहेको हुन्छ नर्मली कुरामा। जस्तै आज चाहिँ नर्मल भ्लग भए पनि तपाईँहरूलाई कोरियर सम्बन्धी चाहिँ मैले नलेजहरू तपाईँलाई हल्का भए पनि दिइरहेको छु होइन। त्यो नर्मली भिडियोहरूमा नलेजहरू थोरै थोरै पनि तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ राम्रोसँग हेर्नु होला, भिडियोलाई माया गरिदिनु होला र हजुरहरूको साथ सपोर्टले नै अगाडि बढ्ने हो, त्यो अनुसारले चाहिँ मोटिभ मिल्नेछ होइन। त्यो अनुसारले चाहिँ हल्का भए पनि सपोर्ट गरिदिँदै गर्नु होला, माया गरिदिँदै गर्नु होला। र नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। See you in next video, bye bye.